नमस्कार, हरे कृष्ण। यहाँहरू सबैजनालाई हार्दिक स्वागत तथा न्यानो अभिवादन म प्रजिताको तर्फबाट। आजको टपिक्स हेरेर यहाँले अन्दाजा लाउँदै हुनुहुन्छ होला प्रजिता आज के बकवास गर्दैछ भनेर, तर होइन। मैले तपाईँलाई केही अगाडि नै आजको भिडियो बनाउँछु भनेर बाचा गरेको थिएँ, तर मैले बनाउन सकिरहेको थिइनँ र आज मैले स्पेसल यहाँको लागि यो भिडियो तयार गरेको छु। र मेरो जति पनि सब्सक्राइबर हुनुहुन्छ, धेरै जस्तो लेडिज हुनुहुन्छ, मलाई थाहा छ, मलाई धेरै माया गर्नुहुन्छ। म्याक्सिममले के भन्छ भने महिलाको शत्रु महिला हुन्छ, महिलाको कुरा काट्ने महिला हुन्छ, महिला, त्यो म मान्दिनँ। तपाईँ आफू जबसम्म सही हुनुहुन्न, सहीलाई सही भन्छौँ हामी, गलतलाई गलत भन्छौँ, हो कि होइन भन्नुहोस् त? त्यसैले म यसको घोर विरोधी हो र यहाँलाई म आग्रह गर्न चाहन्छु, आफू पनि त्यस्तो नबन्नुहोस् है। जहिले पनि तपाईँले नै कसैलाई सपोर्ट गर्ने हो, तर सही कुराको सपोर्ट गर्ने हो, गलत कुरालाई गलत भन्न सक्ने एउटा न्यायिक क्षमता पनि हामीमा हुनुपर्छ। एनिवे, यो टपिक्सलाई मैले कुरा गर्न चाहिनँ। म आज कुरा गर्दैछु, धेरैजना लेडिज साथीहरू घरमा बस्नुहुन्छ, एकअर्काको कुरा गर्यो, यता गयो त्यता गयो, अनि हामी के हुन्छ भने एउटा छोराछोरी पाउँदैमा एकदमै बाधिन्छौँ। आज म तपाईँलाई मेरो रियल स्टोरी सुनाउँछु। म आफूलाई त्यस्तो गफ दिएर भनेको चाहिँ होइन, तर म प्रेग्नेन्सीको 9 मन्थसम्म मलाई जतिले पनि चिन्नुहुन्छ उहाँलाई मैले भनिरहनु पर्दैन, उहाँले थाहा पाइहाल्नुहुन्छ प्रजिता कति धेरै स्ट्रङ थियो काम गर्नको लागि भनेर। मैले प्रेग्नेन्सीको 9 मन्थसम्म पनि काम गर्थेँ भने बच्चा जन्मिएको 2 महिना पछाडि पनि काम गर्थेँ, बच्चासँगै काम गर्थेँ र त्यो कुरा म्यानेजमेन्ट गर्न सकिन्छ यदि तपाईँमा म गर्न सक्छु भन्ने क्षमताको विकास भयो भने। त्यसैले धेरै साथीहरू गृहिणीहरू आफ्नो छोराछोरीसँग हुनुहुन्छ, घरमा हुनुहुन्छ, अब जाउँ घरमा खाना पकाएर खुवाउनु पर्यो, छोराछोरीलाई स्याहार्ने पर्यो, स्कुल पठाउनु पर्यो, त्यही भएर आफूले चाहेको काम गर्न सक्नुहुन्न, होइन? र आज म तपाईँलाई यस्ता बिजनेस आइडियाहरू दिनेछु, कतिलाई आइडिया पनि हुँदैन, कतिलाई के गर्ने भन्ने हेक्का हुँदैन, तर तपाईँको आँट हुनुपर्छ है कुनै पनि बिजनेस गर्नको लागि। तपाईँलाई थाहा छ कुनै पनि नहुने कुरै नै बिजनेस हुन्छ कि, लाइक कसैले रेडियो स्थापना गर्यो, रेडियो बनायो भने त्यो समय रेडियो जसले बनाएको थियो, रेडियोको स्थापना गर्ने व्यक्तिलाई दुई चारजना मान्छेले पागलै भन्थे कि, जसलाई पागल भन्छ नि, जब तपाईँमा पागलपन आउँछ नि, it's called business, त्यसलाई व्यापार भनिन्छ। व्यापार भनेकै पागलपन हो अथवा नहुने कुरा हो, होइन? तपाईँको त्यो कहाँ पुग्यो होला भन्नुहोस् त। जस्तै मच्छर मार्ने कम्पनीले यो मच्छर मार्नलाई एउटा चाइनिज कम्पनी कसले बनायो, त्यो हामीले पनि त सक्थ्यौँ होला आविष्कार गर्न, होइन? त्यो बनाइदियो, समस्या के थियो? बिजनेस भनेको समस्याको समाधान हो। तपाईँलाई मच्छरले सताइरहेछ, तपाईँले त्यसको समाधान त खोजिरहनु भएको थियो, कसैले ठ्याक्कै निकालिदियो, के भयो? बिजनेस भयो। एउटा अमेरिकामा एकजना लेडिज जिममा जानुभएछ बिहान, होइन? जिममा जाँदा उहाँको खुट्टामा एकदम धेरै पसिना आयो। पसिना आएपछि उहाँले एउटा काँटीले रिस उठेर जुत्तालाई घोचिदिनु भएछ। घोचेपछि भित्रबाट हावा सप्लाई भयो अनि उहाँ कुदेर आउनुभयो, पसिना आएन खुट्टामा। ओहो, उहाँले सोच्नुभयो म जस्तो जिम जाने, म जस्तो मर्निङ वाक गर्नेहरूलाई कति धेरै पसिनाले सताइरहेको होला, म चाहिँ यो हावा छिर्ने जुत्ता किन नबनाऊ भनेर उहाँले होलवाला जुत्ता बनाउन थाल्नुभयो र उहाँको जुत्ता यति बिक्यो कि अहिले उहाँ अमेरिकाको टप 10 या 20 कति धनीमा गनिनुहुन्छ। It's called business, होइन? हामी केएफसी खान्छौँ, चिकन खान्छौँ, म त खाँदिनँ, तपाईँ त खानुहुन्छ कतिजना, होइन? र त्यो व्यक्ति जसले केएफसीको आज वर्ल्ड वाइड चर्चा छ, एउटा बुढो मान्छे 65 वर्षको उमेरमा घर बारविहीन भएर छोराछोरीको लापत्ता, श्रीमती लापत्ता, सारा संसारबाट दिक्क भएर एउटा रेलवे स्टेसन मुनि ट्रकमा कुखुराको फिला बेच्न थाले। कुखुराको तिनै फिला हामीले यति मन पराइदियौँ, यति मन पराइदियौँ कि आज उनी अरबपति भएका छन्। It's called business. हार खानु भएन र कुनै पनि समस्याको समाधान खोज्नु पर्यो, त्यसलाई बिजनेस भनिन्छ। तपाईँ काहीँ म बिजनेसका जस्ट बिजनेसलाई यसलाई म भनी मात्रै रहेको छु है, के गर्ने म तपाईँलाई यो पनि बताउने छु। र ल तपाईँले घर बसेर के गर्न सक्नुहुन्छ, आज लेडिजहरूको लागि स्पेसल रहेको छ, जेन्ट्सले पनि गर्न सक्नुहुन्छ। फर्स्ट यहाँले के गर्न सक्नुहुन्छ, कुकिङ व्यवसाय गर्न सक्नुहुन्छ। अहिले अनलाइनको बिजनेस छ, तपाईँ मलाई अनलाइनबाटै हेर्नुहुन्छ, होइन? कुकिङ बिजनेस गर्न सकिन्छ। तपाईँले दुई चारवटा तपाईँको वरिपरिका 15-20वटा 30वटा अथवा कतिवटा सङ्घ संस्था छन्, तीसँग डिल गर्नुहोस् है, तीसँग डिल गर्नुहोस्। अनि डिल गरिसकेपछि उनीहरूको खाजा टाइममा यहाँले आफ्नो घरबाट एकदमै अर्ग्यानिक टिफिन म लिएर आउनेछु, एकदमै अर्ग्यानिक म तपाईँलाई खाजा बनाउने छु, के खानुहुन्छ भन्नुहोस्, होइन? घरमा सानो व्यवसाय आफ्नो किचनमा सुरु गर्नुहोस्। र तपाईँ भ्याउनुहुन्छ नि, दिउँसोको टाइम त स्कुल गएको हुन्छ बच्चाहरू, होइन? 12-1 बजेको टिफिन समयमा ती 30वटा सङ्घ संस्थामा यदि हजुरले टिफिन बनाएर घरमा खाजा सप्लाई गर्न सक्नुभयो भने खानेलाई पनि ब्याङ्क हुन्छ, सहकारी संस्था हुन्छ, जसले पनि खाजा खान्छ, लगिदिँदा झनै राम्रो, होइन? र तपाईँले बक्सामा प्याकिङ गरेर यदि खाजा पुर्याउन सक्नुभयो भने तपाईँ आफ्नो बिजनेस स्टार्ट गर्न सक्नुहुन्छ। त्यही बिजनेसले भोलि तपाईँलाई लखपति बनाउनेछ। याद गर्नुहोस् है, यो कुरा 100% सही हो। सो तपाईँले के गर्न सक्नुहुन्छ, कुकिङ बिजनेस सुरु गर्न सक्नुहुन्छ र यसैलाई पछि अनलाइन विस्तार गरेर यहाँले आफ्नै होटल व्यवसाय सञ्चालन गर्न सक्नुहुन्छ। हामी कल्पना गर्छौँ, बिजनेसको परिकल्पना गर्दैनौँ। कल्पना मिन्स के, म 10 लाख लगानी गरेँ भने झ्याप्प मोबाइल व्यवसाय गर्छु, कपडा व्यवसाय गर्छु, यो गर्छु, होटल व्यवसाय गर्छु अथवा गाई पालन गर्छु, मैले के गर्छु 10 लाखले ट्याक्क सुरु गर्छु अनि मेरो पैसा यस्तो आउन थाल्छ। भरेभन्दा त पैसा आउँदैन। बिजनेस सुरु गरेको कमसेकम 1 वर्ष जति तपाईँले वेट गर्नुपर्ने हुनसक्छ, बिजनेस घाटामा जान सक्छ, त्यो समय पैसा आउँदैन त पैसा नआएपछि तपाईँलाई के हुन्छ, ह्यारेसमेन्ट हुन्छ, डिप्रेसन हुन्छ र डिप्रेसन र ह्यारेसमेन्ट भइसकेपछि तपाईँको लगानी डुबो भन्ने हुन्छ अनि तपाईँले झन् कुनै पनि कार्य गर्न सक्नुहुन्न। त्यसैले बिजनेस सानोबाट गर्नुपर्छ, परिकल्पनाबाट। म 1000ले यसो गर्छु, यसो गर्छु, यसो गर्छु, यसो गर्छु, यसलाई बिजनेस भनिन्छ। यो कुरा याद गर्नुहोला है। र अर्को कुरा भनेको चाहिँ हजुरले के गर्न सक्नुहुन्छ, तपाईँको लागि धेरै बिजनेस आइडियाहरू हुनसक्छ। घरमा बसेर तपाईँलाई मैले जुन भने कुकिङ व्यवसाय गर्न सक्नुभयो होइन। अर्को भनेको राइटिङ, लेख्ने काम। अहिले म्याक्सिमम् अनलाइन छन्, स्थानीय पेपरहरू छन्, टेलिभिजन छन्, रेडियोहरू छन्, जहाँ तपाईँले आर्टिकल पठाउन अथवा भिडियो त तपाईँले सक्नुहुन्न तर आर्टिकल लेख्न सक्नुहुन्छ। एउटा आर्टिकल बापत 200-500 तपाईँले प्राप्त गर्नुहुन्छ। हप्तामा 3-4वटा आर्टिकल लेख्नुभयो भने त 200 नै पाउनुभयो भने पनि 3टा आर्टिकल लेख्नुभयो भने 600 हुन्छ हप्ताको, होइन? हप्ताको 600 भयो भने 7 दुना 14, 7 3 1 5 हप्ताको त तपाईँले नहुँदा पनि 3-4 हजार रुपियाँ कमाउन सक्नुभयो। त्यत्तिकै बस्नुभन्दा त्यो आउँछ। नत्र जति धेरै लेख्न सक्नुभयो आर्टिकल तपाईँलाई त्यति धेरै फाइदा हुन्छ। कमसेकम दिनमा 2टा आर्टिकल लेख्न सक्नुभयो, एउटा आर्टिकल लेख्नुभयो भने 1400 हप्ताको तपाईँको कमाइ हुन्छ। हप्ताको 1400 भनेको तपाईँको महिनाको नहुँदा पनि 15 दुना 30, 15 तिया 45, 15 चौको 7 5-7 हजार रुपियाँ पैसा भयो। तपाईँले घर बसेर पनि यस्तो सामान्य काम गर्न सक्नुहुन्छ। यो भयो तपाईँलाई केही कामको आइडिया जुन घरमा बस्नुहुन्छ यहाँलाई। अर्को भयो हजुरले के गर्न सक्नुहुन्छ, ट्युसन पढाउन सक्नुहुन्छ। हामीलाई थाहा हुन्छ हामीले पढेको कुराहरू पनि जति पढ्यो त्यति ताजा हुन्छ, त्यसैले सानो बालबच्चालाई ट्युसन पढाउन सक्नुहुन्छ। अर्को भनेको तपाईँले मेकअप क्लासहरू लिन सक्नुहुन्छ। अहिले बेहुली मेकअप, एउटा मेकअप गर्नुभयो भने 5 देखि 8 हजार रुपियाँ खर्च गर्नुपर्छ होइन। तपाईँले बेहुली मेकअप गर्नुभयो, राम्रोसँग मेकअप सिक्नुभयो, बेहुली मेकअप 2000मा गरिदिनुहोस् न। 2000मा गरिदिँदा तपाईँको 500 रुपियाँ खर्च भयो भने 1500 त तपाईँको नाफा भयो। दिनको 1500 कमाउनु भयो भने महिनाको 45,000 तपाईँको कमाइ हुन्छ। भनेपछि मेकअप सिक्नुहोस् र अरूले 5000मा गर्छन् भने तपाईँले आफ्नो बिजनेस बनाउनुको लागि 2500मा गरिदिनुहोस् अथवा 2000मा मेकअप गरिदिनुहोस्। मेकअप क्लास लिएर यहाँले पर्फेक्ट आफ्नो बिजनेस सञ्चालन गर्न सक्नुहुन्छ है। र अर्को कुरा भनेको तपाईँले जिम खाना खोल्न सक्नुहुन्छ। अहिले धेरै मोटा घाटा यताउता ती कुराहरूको लागि सामान्यबाट होइन जिमहरू, योगा, मेडिटेसन गराउन सक्नुहुन्छ त्यहाँ, अथवा तपाईँले लेडिजहरूको लागि विभिन्न कुराहरू हुन्छ नि त, त्यो गर्न सक्नुहुन्छ। र नेक्स्ट के हुन्छ, तपाईँले आफ्नै गुन्द्रुक अचार बनाउन सक्नुहुन्छ। गुन्द्रुकहरू तपाईँले गाउँघरमा पो तपाईँलाई गुन्द्रुकको वास्ता हुँदैन, सहर बजारतिर गुन्द्रुकको कति धेरै मोह हुन्छ। तपाईँले अनलाइन गुन्द्रुक सेलिङ गरिदिनुहोस् न, अथवा तपाईँले गुन्द्रुकको व्यवसाय गर्नुहोस्, गुन्द्रुकको सिन्कीको एकदम मिठो मिठो अचारहरू बनाउनुहोस् अनि अनलाइन आफ्नो फेसबुक मार्फत आफ्नो विभिन्न एउटा पेज बनाउनुहोस्। पेजहरू, ब्लगहरू बनाउन एप्लिकेसनहरू होइन सस्तो हुन्छ, तपाईँलाई खर्च हुँदैन र आफ्नो पेजबाट एड गर्नुहोस् अनि त्यसपछि आफ्ना अचारहरूलाई, आफूले बनाएका परिकारहरूलाई सेल गर्न सक्नुहुन्छ। गुन्द्रुकको अचार या आँपका अचारहरू सानो सानो बट्टामा बनाउनुहोस्, चट्ट आफ्नो लेबल लगाउनुहोस् होइन, अनि त्यसपछि अनलाइन सेलिङ गर्न सक्नुहुन्छ। तर तपाईँमा गर्न सक्छु भन्ने हिम्मत हुनु पर्यो। अर्को सबैभन्दा राम्रो व्यवसाय तपाईँको लागि बेसारको हुन्छ। थाहा छ तपाईँलाई, बेसार सबैको घरमा नभई नहुने कुरा। अर्ग्यानिक बेसार बनाउनुहोस्। तपाईँले आफ्नो बेसारले यस्तो मार्केटले 100% ग्यारेन्टी दिन सक्नुहोस्, मेरो बेसारमा कुनै पनि मिसावट छैन। तपाईँले त्यसलाई पनि अनलाइन बिक्री गर्न सक्नुहुन्छ। अनलाइन नगरे पनि यहाँले चाहिँ बेसारहरू बनाउनुहोस्, प्याकेजिङ गर्नुहोस् सानो सानो बट्टामा होइन, अनि त्यसपछि त्यसलाई कमसेकम वरिपरिका 20-30वटा मार्केटमा सप्लाई गर्नुहोस्। हप्ता हप्ता दिनमा पैसा उठाउन जानुहोस्। यहाँले मसला र बेसारको, जिराको, तपाईँको दालचिनीहरूको, अलैँचीहरूको सानो सानो प्याकेट बनाएर पसल पसलमा दिन सक्नुहुन्छ। यो पनि तपाईँको लागि बिजनेसको आइडिया हो। सानोबाट तपाईँले दिनको 500 1000 कमाउनु भयो भने महिनाको 30,000 कमाइ हुन्छ। अर्काकोमा गएर 10,000को जागिर किन खानुहुन्छ, हो किन भन्नुहोस् त? त्यसैले यो पनि तपाईँको लागि पर्फेक्ट बिजनेस हुनसक्छ। यो भन्ने मैले तपाईँको लागि र अर्को भनेको अब नर्मली यहाँले आफ्नो टी सर्ट प्रिन्टिङहरू हुन्छ नि, टी सर्टहरू कसैको प्रिन्टिङ गरिदिने अथवा टी सर्टहरू कसै कुनै कम्पनीको नाममा, यसको लागि पनि तपाईँलाई 5-10 हजार मात्रै लगानी चाहिन्छ बोय साथीहरू हजुरहरूको लागि है। यो हुनसक्छ तपाईँको लागि होइन। तपाईँले टी सर्टहरू को प्रिन्ट पसलहरूको गरिदिन्छु भनेर अब अलिकति खट्नु पऱ्यो केटा साथीहरूले यसको लागि। र अर्को मैले देखेको पर्फेक्ट बिजनेस चाहिँ के हुन्छ भने हरेक व्यक्तिलाई बिहानको 8 बजे खाजा चिया चाहिन्छ है। चिया खाजा 8-9 बजे खानुहुन्छ आफ्नो आफ्नो पसलमा। तपाईँले ल मैले जस्ट दमक बजारको कुरा गरेँ, यहाँनिर एउटा सानो ठेला बनाउनुहोस्, स्ट्यान्डर्ड टोपी लगाउनुहोस्, बोइज साथी है तपाईँको लागि स्ट्यान्डर्ड टोपी लगाउनुहोस्, मिठो मिठो परिकार राख्नुहोस् ठेलामा। त्यसपछि बिहान तपाईँले चना, एकदमै स्वस्थ साथुहरू, स्वस्थ खानेकुराहरू, बिहानको सलाद आइटमहरू बनाएर कफीहरू लिएर चट्ट पसल पसलमा जानुहोस्, कसले खानुहुन्छ दिँदै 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 सर्भ गर्दै जानुहोस्, आउँदा थाल र पैसा दुवै उठाउँदै उठाउँदै आउनुहोस्। यसो गर्नुभयो भने तपाईँले नकमाउँदा पनि महिनाको 60-70 हजारदेखि लिएर 1 लाखसम्मको इन्कम गर्न सक्नुहुन्छ। तर म गर्न सक्छु भन्ने हुनु पर्यो, लाज यी कुराहरू भन्नु भएन। तपाईँलाई सब थाहा छ पानीपुरी एकदमै पर्फेक्ट बिजनेस हो। अनि पानीपुरी दुनियाँ ठेलामा खाइरहेछौँ, दुनियाँ रोग लागेको खाइरहेछौँ। एउटा निश्चित ठाउँमा पानीपुरी बनाउनुहोस्, पानीपुरीमा कुनै पनि अमिलो एसिडहरूको प्रयोग नगर्नुहोस्, ओरिजिनल तित्रीबाट एकदमै शुद्ध, एकदमै स्वास्थ्यलाई कम हानिकारक हुने मिठो पानीपुरी चटपटे पसल तपाईँले थाल्नुभयो भने चटपटे पानीपुरीबाट तपाईँले लाखौँ रुपियाँ आम्दानी गर्न सक्नुहुन्छ महिनाको। तर तपाईँलाई के लाग्छ? लाज लाग्छ। हामी विदेशमा गएर कुखुरा भुत्ल्याउन लाज लाग्दैन, तर यहाँ दुईजना क्यारम बोर्ड खेलेर बसेका छन् भने केटा साथी तपाईँ 5जना वरिपरि घुमेर हेरेर बस्नुहुन्छ। हामी फुर्सदिला ज्यादा भएका छौँ। आफ्नो देशमा कुखुरा भुत्ल्याउन लाज लाग्छ, तर अर्काको देशमा गएर चियान खन्न पनि हामी पछि पर्दैनौँ। आफ्नो देशमा परिश्रम र लगानी गर्ने हो भने यहीँ सुन फल्छ। हजुर, आजबाट तपाईँले बिजनेस भएन, मलाई पैसा छैन, यो भएन, त्यो भएन, समय भएन, सरकार भएन, परिस्थिति भएन भनेर दुनियाँलाई दोष दिने कामै छैन। हामी त बहुत फुर्सदिला छौँ, त्यही भएर हामीलाई केही पनि हुँदैन। यो कुरा याद राख्नुहोस्। अर्को यहाँको लागि पर्फेक्ट बिजनेस के हुनसक्छ थाहा छ? लन्ड्री। हामी घर घरमा अहिले फुर्सद छैन मान्छेलाई लुगा गर्नको लागि, लुगा धुनको लागि, अनि त्यसपछि आइरन गर्नको लागि। तपाईँले हरेक घरमा कलेक्सन गरिदिनुहोस् कपडा होइन, कसको लुगा धुनु छ कतिवटा, एउटा सानो स्टोर खोल्नुहोस् त्यो गाउँमा, त्यो ठाउँमा। अनि त्यसपछि आफ्नो अफिसको दुईजना स्टाफ अथवा आफू नै गएर चाहिँ ती कपडाहरू ल्याएर इस्त्री गरेर तपाईँले बेच्ने काम गर्नुभयो भने, लाइक I'm sorry, बेच्ने होइन, तपाईँले धोएर, तपाईँले धोबी भन्छ नि, धोबी नै त नगर्नुहोस्, तर धोबी गर्नुभयो भने राम्रो हुन्छ। इस्त्री गर्ने, तपाईँले कपडाहरू आइरन लगाएर पखालेर सफा गरेर आइरन लगाएर दिने काम गर्नुभयो भने महिनाको लाख 2 लाख इन्कम गर्न सक्नुहुन्छ। तर लजाउनु भएन, बुझ्नुभयो नि। राख्नुहोस् न, लाज लाग्छ भने दुईवटा स्टाफ राख्नुहोस्, आफू काम गर्नुहोस्, अलिक ज्यादा तपाईँले खट्नु पऱ्यो त्यसको लागि, स्टाफ पाल्नको लागि होइन। यी व्यवसायहरू यहाँले गर्न सक्नुहुन्छ। अहिले सबभन्दा चलेको मोमो व्यवसाय छ, मोमोको मात्र सानो पसल खोल्न सक्नुहुन्छ, ठेलामा हजुरले बेच्न सक्नुहुन्छ होइन। र यी सामान्य कुरा, मसला बेसारहरूको प्याकेजिङ त मैले अघि नै भने, लन्ड्री व्यवसाय भयो, तपाईँले लगेर सर्भ गर्ने व्यवसाय भयो। लेडिज साथी तपाईँले चिया पसल खोल्न सक्नुहुन्छ। चिया पसलमा चाहिँ एउटा मात्र दुईवटा मात्र चिया होइन, बिजनेस केही पनि गर्दाखेरि एक्स्ट्रा हुनुपर्छ, अर्काको कपी बिजनेस कहिले पनि चल्दैन, यो कुरा थाहा पाउनुहोस्। जस्तै मेरो बिजनेसको कुरा गर्नुहोस्, मैले आफ्नो फेस प्याक, मलाई भन्नुहुन्छ कहाँ सिकेर आयो, के पढेर आयो, के मैले सानैदेखि गर्थेँ, मलाई लगन थियो, मैले त्यसमा खटेँ र मेरो जुन चाहिँ कसैको पनि कपी छैन। यो विश्वव्यापी रूपमा चायपोतोको लागि कुनै पनि औषधि छैन, जे मैले बनाउँछु त्यो मेरो आफ्नो सोचाइ, आफ्नो विचार, आफ्नो प्रोडक्ट रहेको छ र मलाई खुसी लाग्छ यसले भगवान् कृष्ण दाहिना हुनुभएको छ र हजुरहरूलाई यसले राम्रो काम गरिरहेको छ। बिजनेस भनेको समस्याको समाधान हो। जस्तै मैले बिजनेस गर्दा नेपालभरि के समस्या छ, महिलाहरूको समस्या छ, महिलाहरूको अनुहारमा चायापोतो छ, यसको कुनै पनि समाधान छैन। मैले एउटा ठाउँको एउटा लोकल टार्गेट गरिनँ, मैले नेसनल टार्गेट गरेँ र त्यसलाई इन्टरनेसनलमा पुर्याउने मेरो लक्ष्य रह्यो। जो संसार हङकङ र अमेरिकामा हामीले सेल गरिरहेछौँ, तर अरू ठाउँमा हामीले सकेका छैनौँ। यसको लागि हामीलाई इन्टरनेसनल बिजनेस लाइसेन्स चाहिन्छ, त्यो हामीसँग छैन होइन। यस्तै कुरा रहेको छ। र तपाईँको लागि मैले भने यस्ता कुराहरू, ब्रेकफास्ट सप खोल्नु, सानो ब्रेकफास्ट, सानो लगानीमा हजुरले कोल्ड ड्रिङ्क सपहरू खोल्न सक्नुहुन्छ होइन। सबभन्दा राम्रो मिनरल वाटरहरू सप्लाई गर्न सक्नुहुन्छ सस्तो मस्तो व्यवसायमा। तपाईँको लागि सबैभन्दा राम्रो हेयर कटिङको बिजनेसहरू, हजामको बिजनेस हुन्छ नि, दारी र हेयर बनाउने। लेडिज साथी किन डराउनुहुन्छ? तपाईँ केटा मान्छेको दारी र कपाल काट्नुहोस् न, के फरक पर्छ तपाईँलाई? एकदमै नयाँ कन्सेप्ट हुन्छ तपाईँलाई।
तपाईँकोमा सबैजना मान्छे आउँछन्, नयाँ प्रोत्साहन गर्छन् मान्छेहरूले। त्यसलाई तपाईँले भोलिको दिनमा लाखौँ आम्दानी हुने आफ्नो व्यवसाय सिर्जना गर्न सक्नुहुन्छ। गाउँघरमा बस्नुभएको छ, तपाईँले दुईटा राम्रो खालको सुँगुर अथवा क्षेत्री बाहुन समुदायमा सुँगुरहरू पाल्नुहुन लोकल कुखुरा हाल्नुहोस्। लोकल कुखुरा एउटै खोरमा तपाईँले 700-800 पाल्न सक्नुहुन्छ। 200 पहिलो महिना हाल्नुभयो भने 200 कुखुराको लगानी धेरै हुँदैन। त्यसपछि अर्को महिना 200 हाल्नुहोस्, अर्को महिना 200 हाल्नुहोस्, अर्को महिना 200, 4 2 4 6 800 कुखुरा तपाईँले पाल्नको लागि महिनै पछि 200-200 दरले हालिदिनुहोस्। पहिलो महिना हालेको कुखुरा चौथो महिना बेच्ने हुन्छ, तपाईँले 200 कुखुराबाट 60 देखि 70 हजार इन्कम गर्न सक्नुहुन्छ लोकल कुखुराबाट है। र दोस्रो महिना 4 महिनामा पहिलो महिना हालेको बेच्नुभयो, ठ्याक्कै अर्को त्यो बेचेको महिना फेरि 200 कुखुरा थपिदिनुहोस्, दोस्रो महिना हालेको अर्को महिना बेच्ने सुरु भयो, जुन बेच्नुहुन्छ फेरि साना कुखुरा हालिदिनुहोस्। त्यो गर्दा तपाईँको महिनै पछि 60 देखि 70 हजार इन्कम हुनसक्छ। तर के हुनु पर्यो, गर्न सक्छु भन्ने हिम्मत हुनु पर्यो। लेडिज साथी, तपाईँको लागि धेरै उपायहरू छन्, धेरै कुराहरू छन्। यहाँले मैनबत्तीहरू बनाउन सक्नुहुन्छ, अगरबत्तीहरू बनाउन सक्नुहुन्छ, घरमै बसेर धेरै बिजनेस हुन्छन्। तर याद गर्नुहोस्, यी सबै बिजनेसहरू कपी हुनुभन्दा केही एक्स्ट्रा हुनु राम्रो हुन्छ। र तपाईँको ठाउँमा जे अभाव छ त्यसैलाई आफ्नो बिजनेस बनाउनुहोस्। लाइक तपाईँको ठाउँमा के अभाव छ, तपाईँ कुनै होस्टेल एरियामा बस्नुभएको छ, त्यो होस्टेलमा पढ्ने केटाकेटीलाई चाहिँ कुनै कुराको अभाव हुन्छ, उनीहरूले किन्न जानको लागि बजार जानुपर्छ अथवा पाइरहेका छैनन् भने त्यो ठाउँमा उनीहरूलाई जे चिज अभाव छ त्यसलाई राखिदिनुहोस्, त्यो नै बिजनेस हो। तपाईँको बिजनेस अति धेरै फर्स्ट आउँछ। जे समस्या छ नि अर्काको कपी गर्ने, अथवा कसैले के एउटा मोबाइल पसल खोल्यो भने त्यही मोबाइल पसलको हुन्डी लागेको छ छेउछाउमा, त्यसलाई बिजनेस आइडिया भनिँदैन। हो बिजनेस हो, व्यापार गरिन्छ, अलिअलि पैसा कमाइन्छ, तर बिजनेस हुनको लागि समस्या हुनु पर्यो। तपाईँको पसल वरिपरि, तपाईँको ठाउँ वरिपरि के कुराको समस्या छ, व्यक्तिहरूलाई के कुरा अभाव छ, अथवा नेपालभरिको टार्गेट गर्नुहुन्छ भने नेपालको व्यक्तिलाई के कुरा भएको छैन, ती अभाव के छ, समस्या कहाँनिर छ, तिनै समस्यालाई यदि तपाईँ समाधान गर्नुहुन्छ भने त्यसलाई बिजनेस भनिन्छ। एउटा गाई पाल्नुहोस्, एउटा गाईबाट सुरु गर्नुहोस्। एउटा जर्सी गाई पाल्नुभयो भने तपाईँले 2-3 महिना पाल्नुहोस् होइन, 2-3 महिना स्याहार सुसार गर्नुहोस्, त्यसबाट आएको इन्कमले बिस्तारै बिस्तारै जोड्दै दोस्रो गाई जोड्नुहोस्, त्यसले बाछी बाछी जन्माइदियो भने तपाईँको डबल इन्कम भयो। आफ्नै दुध बेच्नुहोस्, आफ्नै दही बेच्नुहोस्, आफ्नै सानो डेरी खोल्नुहोस्, तपाईँ तिनैबाट मिठाई उत्पादन गर्नुहोस् र मिठाई बेच्न थाल्नुहोस्। टार्गेट चाहिँ ठुलो राख्नुहोस्, कन्सेप्ट चाहिँ सानोबाट सुरु गर्नुहोस्, अनि बिजनेस गर्न मजा आउँछ। आज मैले तपाईँलाई घरमै बसेर केही गर्न सक्नुहुन्छ अथवा तपाईँको बिजनेस माइन्डलाई अलिकति बढाउने प्रयास गरेको छु। कस्तो लाग्यो भिडियो, मन पर्यो भने लाइक तथा सेयर गरिदिनु होला। मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला। Thank you so much. कहिलेकाहीँ जानेको कुरा भन्न मन लाग्छ, प्याच्च बोली भनेर चित्त नदुखाउनु होला। चित्त बुझेन भने डिसलाइकको बटन छ, डिसलाइक गर्न सक्नुहुन्छ। Thank you so much. हजुरको दिन सुखमय रहोस् र जिन्दगीमा दुःख आउँछ, सुख आउँछ, हरेक कुरा आउँछ। बसेर नखाउँ हजुर, बसेर खाँदा कन्हैया पनि रिसाउँछन् नि, मैले तिम्रो शरीरलाई बस्न दिएको होइन भन्छन्। भोलि मरेर जाने ठाउँ त कतै होला देखेर त को आएको छ र प्रभुजी, तर मरेर जाँदा सोध्लान् भगवान्ले दुईटा आँखा दिएको थिए बाबे, संसार हेऱ्यौ मात्र कि अरूलाई हेर्न पनि सिकायौ? मुसुक्क मुस्कुराउने ओठहरू दिएको थिए, दाँतहरू दिएको थिए, यसले खाने मात्रै काम गर्यो कि अरूलाई पनि हँसायो, खुवाउने काम गर्यौ? तिम्रा दुई हातले दान धर्म पनि गर्यौ कि आफूले भात खाने काम मात्रै गर्यौ? आफ्नै लागि मात्र कर्म गर्यौ कि अरूको लागि पनि गर्यौ? यस्ता प्रश्नहरू सोध्लान् कसैले, जसमा जवाफ दिनको लागि यहाँले कर्म गर्नुपर्छ। सतत कर्म गर्नुहोस्, काम नगरिकन दाम आउँदैन, आएको दाम नबाँडिकन हृदयलाई सन्तुष्टि हुँदैन। यो कुरा सदैव मनन गर्नुहोला। Thank you so much. आफ्नो ख्याल गर्नुहोस्। हरे कृष्ण।